दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा। त दर्शकवृन्द, भुन्टीलाई जहिले पनि दुःख दिने भुन्टीको घर परिवार श्रीमान भूपेन्द्र तथा उनकी सासू बालकुमारी र नन्द उनकी थिइन् ती भूमिका। जहिले पनि यी तीन व्यक्तिले भुन्टीको जीवनमा खुसी देख्न सकेनन्, किनभने केही समय उनीहरूले साथ दिए जस्तो गर्छन् र केही समयपछि फेरि उनलाई रुवाउँदै रुवाउँदै हिँडाल्छन्, यानि कि जहिले पनि उनलाई दुःख दिन चाहन्छन्। तर उनको जीवनमा जहिले पनि खुसी भइदिए हुन्थ्यो, हाम्रो छोरीले दुःख नपाए हुन्थ्यो भन्ने उनको माइती पक्षमा छ। माइती पक्ष भने निकै कमजोर भएको कारणले, यानि कि उनीहरू गरिब भएको कारणले भुन्टीलाई हेपा यानि कि हेपिरहेको अवस्था हामीले देख्न सक्छौँ। यसै क्रममा दर्शकवृन्द, यति बेला भुन्टीलाई उनका श्रीमानले हेला गरेका छन्। उनका श्रीमानले अर्कै केटीसँग घुम्दै फिर्दै हिँडेका छन्, होटलमा लगेर राखेका छन्। त्यस्तै गरेर उनीसँग अब छिट्टै नै डिभोर्स गर्छु भनेर हिँडेका ती उनका श्रीमान भने दर्शकवृन्द अब के डिभोर्स दिनु, उनलाई फकाउन जानुपर्ने बाध्यतामा परेका छन्। जबकि दर्शकवृन्द उनका दाजु यानि कि जेठाजुले जति सको छिटो त भुन्टीसँग मिल्नुपर्छ, माफी माग्नुपर्छ, त्योभन्दा अरू विकल्प छँदै छैन भनेर बार बार भनिराख्दा पनि उनले सोचिरहेका थिएनन् र उनले भनिरहेका थिए, म कुनै पनि हालतमा उसँग सम्बन्ध जोड्दैन, मैले छोडपत्र दिन्छु यहाँ भनिरहेको अवस्था थियो भने भुवनले जुन मिल्नुपर्छ भनेर भनिरहेका। जब हस्पिटलबाट फर्किएका थिए, गर्भमा बच्चा नरहेको भनी त्यहाँबाट फर्किसकेपछि पनि किचलो बन्द भएको छैन। दर्शकवृन्द, ती पूर्णिमा र ती टोकलेहरू भने दर्शकवृन्द सिधै घर गएका थिएनन्। भुन्टीको घरमा गएर त्यहाँ दर्शकवृन्द उनीहरूले ती भूपेन्द्रलाई कारवाही गर्ने भनेर गएको अवस्था थियो भने त्यहाँबाट पनि अब पार नलाग्ने भएर निस्केका छन्, किनभने त्यति कारवाही गर्नु सजिलो पनि थिएन उनीहरूलाई। उता बालकुमारी भने दर्शकवृन्द अब केही सिप नलागेर उनकी बुहारीलाई पनि केही भन्न नसकेर उनकी बुहारीले उनलाई लदाउनुसम्म लदाएको अवस्था छ भने उनले त्यही उनी माइत गएको मौका छोपेर त्यहाँबाट ती उनका श्रीमानलाई भनेकी छन्। उनका श्रीमानले पनि मौन हेरिरहेका छन् उनलाई, किनभने उनी सुध्रिनु पर्ने अवस्था थियो, उनी सुध्रेकै छैनन्। जहिले पनि भुन्टीलाई नै दुःख दिइरहेको देखेर उनका श्रीमान पनि निकै दुखी भएका थिए, भुन्टीलाई यति धेरै किन दुःख दिएको छ भन्दै। भुन्टी र टोकलेहरू पूर्णिमा सबै आफ्नो कोठातर्फ लागेका छन्। बाटोमा हिँड्दै गर्दा ती भुन्टी र ती टोकलेले पूर्णिमालाई भेटाएका थिए। ती पूर्णिमा भने रुँदै कराउँदै बसिरहेकी थिइन्, जाने ठाउँ थिएन। उताबाट उनको बुबालाई पनि घर निकाला गरिएको छ बुबाले। दर्शकवृन्द, अब उनी जाने ठाउँ छैन भने उता ती बालकुमारीले पनि धेरै चलाखो आइडिया लगाएकी छन्। कुराकानी गरेर पैसा मागेर ती भूमिकाको बिहे गरिदिने योजना बनाइरहेकी छिन्। त्यहाँ उनले भनेकी थिइन् भुन्टीलाई बोलाउनु पर्छ भन्दै, भुन्टी नै हाम्रो लागि राम्रो रहेछिन्, भुन्टीलाई हामीले चिन्न सकेनौँ, भुन्टी जस्तो राम्रो बुहारी कोही छैन भन्दै त्यहाँ उनले भन्दै गर्दा तिमीहरूले अब भुन्टीलाई पाउँदैनौ, यहाँबाट दाइले उसले भन्दा धेरै अगाडि बढाइसकेको छ भन्दै त्यहाँबाट उनले दर्शकवृन्द ती भुन्टीलाई आउँदैन भन्ने कुरा गरेका छन् भने उता ओखलेर ती सुकुमाया भने गाउँ इन्ट्री गरेका छन्। गाउँ इन्ट्री गर्दै गर्दाखेरि त्यहाँ ती एकजना पातली भाउजूले भने छोटो कपडा लाएर नाच्दै गरेको अवस्थामा त्यहाँ ती टोलीले उनलाई फेला पारेको थियो। दर्शकवृन्द तथा सुकुमायाका टोलीले त्यहाँ उनलाई समातेको थियो भने त्यहाँबाट उनलाई घर जान आग्रह गरेको थियो र आफ्नो बुढालाई त्यहाँ सहयोग गर्नको लागि आग्रह पनि गरेका थिए दर्शकवृन्द। यति बेला त्यति हुँदै गर्दाखेरि दर्शकवृन्द उता बालकुमारीका श्रीमान यानि कि भूपेन्द्रका बुवाले भने सुकुमायालाई फोन गर्दै गर्दा भूमिकाको बारेमा भन्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उनले हुन्छ म हेर्छु भनेकी छन् ती सुकुमायाले। सुकुमायाले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द खुसियाली छाएको छ। उता पूर्णिमा टोकले तथा ती भुन्टी भने घरमा कोठामा पुगेका थिए। कोठामा पुग्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती उनका आमाहरू निकै खुसी भएका थिए भने भुन्टीको प्रयोग घर नभएको सुन्दाखेरि उनीहरू निकै दुखी भएका थिए। दर्शकवृन्द उनीहरू त्यति कुरा गर्दै गर्दा भुन्टीले भन्दै थिइन् अब सबैको अनुहारमा खुसी ल्याउन सके भने म पनि खुसी हुनेछु भन्दै गर्दाखेरि उनकी आमाले भनेकी थिइन् कि हाम्रो अनुहारमा त खुसी ल्यायो, तिम्रो अनुहारमा कहिले खुसी आउँछ भन्दै गर्दाखेरि त्यहाँ भुवन र भूपेन्द्र पुगेका छन्।
भुवन र भूपेन्द्र पुग्दै गर्दाखेरि सबै चकित भएका छन्। अब भुन्टीलाई लैजानको लागि आएका छन्। अब के साँच्ची नै भुन्टीले लगेर जालिन् त उनीहरूलाई, भुन्टीलाई लगेर जालान् त उनीहरूले, त्यो भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। र उता सुकुमायाले पनि दह्रो साथ दिनेछिन् भन्न चाहे। हस् त नमस्ते। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।